नमस्ते, तपाईहरुलाई स्वागत छ इन्जिनियरिङ नेपाल युट्युब च्यानलमा। यस युट्युब च्यानलमा हामी नेपालमा भइरहेका इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका बारेमा कुरा गर्नेछौँ। म सुदीप पौडेल। आजको यस भिडियोमा निर्माणाधीन अवस्थामा रहेको नागढुङ्गा नौबिसे सुरुङ मार्गको बारेमा कुरा गर्नेछौँ। हाल देशैभरि महामारीका रूपमा फैलिएको कोरोनाको प्रकोप र असर नागढुङ्गा नौबिसे सुरुङ मार्गको निर्माण स्थलमा पनि परेको छ। यस सुरुङ मार्गको निर्माणका लागि हाल 600 जना भन्दा बढी मानिसहरू विभिन्न सिफ्टमा काम गर्दै आउनुभएको छ। तीमध्ये केही मानिसहरूलाई कोरोनाको संक्रमण देखा परेको छ। संक्रमण बढेपछि नागढुङ्गा नौबिसे सुरुङ मार्गको काम आंशिक रूपमा सञ्चालन भइरहेका छन्। सुरुङभित्रका कामहरूले निरन्तरता पाइरहेको छ भने सुरुङ बाहिर गरिने कामहरू, स्टेबिलाइजेसनका कामहरू र अप्रोच रोडको निर्माणमा भने कोरोनाको प्रभाव देखा परेको छ। नौबिसे नागढुङ्गा सुरुङ मार्गमा हाल काम गरिरहेका 34 जना कामदारहरूलाई कोरोना पोजिटिभ देखिएको छ। ती कामदारहरूलाई कोरोना पोजिटिभ देखिएपछि काठमाडौँतर्फ अर्थात् पूर्वी पोर्टलमा सुरुङ बाहिरका कामहरू रोकिएको छ। निषेधाज्ञाको समयमा पनि 600 जना भन्दा बढी कामदारहरूले फुल फेजमा काम गर्दै आउनुभएको थियो। तर कोरोना संक्रमण देखिएपछि कामको गति र हाल 40% भन्दा बढी कामदारहरूले काम छोडेको अवस्था छ। कोरोना संक्रमणलाई व्यापक रूपमा फैलिन नदिन र संक्रमित कामदारहरूलाई आइसोलेसनमा राख्नका लागि 10वटा आइसोलेसन वार्ड बनाइएका छन्, जसको क्षमता 32 जना रहेको छ। केही कोरोना संक्रमितहरूलाई संक्रमण भइसकेपछि अक्सिजनको पनि अभाव हुने हुँदा अक्सिजनको अभावले कुनै पनि ठुलो दुर्घटना नघटोस् भनेर 15वटा अक्सिजन फिल्डमै राखिएको छ। कोरोनाको प्रकोप बढ्दै गएपछि काठमाडौँतर्फको सुरुङ बाहिरका कामहरू रोकिए तापनि सिस्ने खोलापट्टि भने सुरुङ बाहिर र सुरुङभित्र दुवै कामहरूले निरन्तरता पाइरहेको छ। हाल कोरोना संक्रमित 32 जनालाई आइसोलेसनमा राखिएको छ भने कम्पनीका प्रोजेक्ट म्यानेजरलाई नर्विक हस्पिटलमा एडमिट गरिएको छ। हामी कोरोना संक्रमित सबैलाई स्वास्थ्य लाभको कामना गर्दै आशा गर्नेछौँ कि भनेकै समयमा निर्माणाधीन अवस्थामा रहेको नौबिसे नागढुङ्गा सुरुङ मार्गको पनि काम सम्पन्न हुनेछ। यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद। साथै यस युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद। जय नेपाल।